नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँमा आज यस वर्षकै चिसो महसुस गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम 2 डिग्रीमा झरेको छ। यसअघि हिजो काठमाडौँको न्यूनतम तापक्रम 3.1 डिग्री थियो। पश्चिम क्षेत्रको भ्रमणमा निस्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई शनिबार दाङमा भव्य स्वागत गरिएको छ। नेपालगञ्ज हुँदै तुलसीपुर पुगेका पूर्व राजा शाहलाई उनका समर्थकहरूले बाजागाजासहित फुलमालाले स्वागत गरेका हुन्। उनले पवित्र धार्मिक तीर्थस्थल पाण्डेश्वर महादेव धाम धारापानीमा पूजा आर्चना पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाका माध्यमबाट मुलुक आत्मनिर्भरतातर्फ अगाडि बढ्न सक्ने विश्वास व्यक्त गरेका छन्। उनले शनिबार काभ्रेपलाञ्चोकको धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै रोजगारी खोज्ने शिक्षा नभई रोजगारी सिर्जना गर्ने आत्मनिर्भरतामा आधारित शिक्षा दिने ढङ्गले सरकार अघि बढ्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी सिद्धियो भन्नेहरूलाई 2084 को निर्वाचनबाट देखाइदिने बताएका छन्। रूपन्देहीमा शनिबार पार्टीले आयोजना गरेको कार्यक्रममा दाहालले आउँदो निर्वाचनमा माओवादी 2064कै अवस्थामा फर्किने दावी गरेका हुन्। गृहमन्त्री रमेश लेखकले संविधान कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शनिबार नवलपुरमा आयोजित एक कार्यक्रममा गृहमन्त्री लेखकले देशमा शान्ति सुरक्षा स्थापना, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताएका हुन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान संशोधन गर्ने समय नभएको बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान संशोधन गर्नै नहुने भन्ने नभएको तर 9 वर्षमै संविधान संशोधन गर्ने बेला नभएको बताएकी हुन्। सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात एक ठाउँबाट अर्को ठाउँमा सारिनु मानवाधिकारको उल्लङ्घन भएको उनको भनाइ थियो। वेस्टइन्डिजका लेजेन्ड क्रिकेटर स्टार ब्रायन लाराले शनिबार एनपीएल हेरेका छन्। लारा शुक्रबार बिहान आफ्नी छोरीका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका थिए। शनिबार उनी आफ्नी छोरीका साथ एनपीएल हेर्नका लागि टियु क्रिकेट मैदानमा पुगेका हुन्। उनलाई हेर्न एनपीएल हेर्न पुगेका दर्शकको भिड लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतले गरेको फैसला चित्त नबुझेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार प्रहरी चौकी खडैया बाँकेका इन्चार्ज गजेन्द्र सिंह भण्डारी विरुद्धको मुद्दामा विशेष अदालतले गत वैशाख 13 को फैसलाबाट सफाई दिएको थियो। सो सफाईप्रति आयोगलाई चित्त नबुझेको भन्दै आयोगले पुनः पुनरावेदन गरेको हो। यस्तै आयोगले घुससहित पक्राउ परेका प्रतिवादी हरिचन्द्र भूषाल समेतको मुद्दामा विशेष अदालतले गरेको फैसलामा चित्त नबुझेको भन्दै सर्वोच्चमा पुनरावेदन गरेको छ। नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजले प्लेअफको सम्भावनालाई कायम राखेको छ। शनिबार भएको दिनको दोस्रो खेलमा चितवनले प्लेअफमा स्थान बनाइसकेको जनकपुर बोल्ट्सलाई 32 रनले पराजित गरेसँगै उसको प्लेअफ सम्भावना कायम रहेको हो। चितवनले जनकपुरलाई हराएसँगै अन्तिम खेल अगावै विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्रतियोगिताको प्लेअफ सम्भावनाबाट बाहिरिएका छन्। यस्तै शनिबार भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको छ। यो सँगै काठमाडौँले प्रतियोगितामा तेस्रो जित हासिल गर्दै प्लेअफ दौडमा आफूलाई कायम राखेको छ। र दक्षिण कोरियाको संसदले राष्ट्रपति युन सुक योल विरुद्धको महाभियोग प्रस्ताव पारित गरेको छ। सत्तारूढ दलकै सांसदहरूले राष्ट्रपति विरुद्धको महाभियोग प्रस्तावको पक्षमा मतदान गरेपछि राष्ट्रपति निलम्बनमा परेका छन्। उनको अनुपस्थितिमा देशका प्रधानमन्त्री हान डक सुले कार्यवाहक राष्ट्रपतिको रूपमा काम गर्नेछन्।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।